ग्रामीण क्षेत्रमा स्क्रब टाइफसको रोगको संक्रमण बढ्दै गएको पाइएको छ। किर्ना जस्तो देखिने माइट नामक सूक्ष्म किराको टोकाइबाट सर्ने यो रोग 50वटा जिल्लामा देखिसकेको छ। धेरैजसो बिरामी ग्रामीण क्षेत्रमा देखिएका स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। बर्खा मासमा खेतबारीमा काम गर्दा तथा गाईबस्तुको स्याहार गर्दा माइटले टोक्ने सम्भावना धेरै भएको हुनाले यो रोग ग्रामीण क्षेत्रमा देखिने गरेको सरुवा रोग विशेषज्ञ शेरबहादुर पुनले बताएका छन्। सरकारको तथ्याङ्क अनुसार गएको साउन महिनामा 1414 जनामा स्क्रब टाइफस संक्रमण पुष्टि भएको थियो। गएको आर्थिक वर्ष देशभर गरी 8249 जनालाई यसको संक्रमण पुष्टि भएको थियो। स्क्रब टाइफस भएका बिरामीमा उच्च ज्वरो आउने, टाउको दुख्ने, शरीरमा मांसपेशी दुख्ने, लिम्फ ग्रन्थीहरू सुन्निने र सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिन्छन्। स्क्रब टाइफसबाट बच्न जङ्गल, झाडी वा घाँस भएको ठाउँमा जाँदा पुरा शरीर ढाक्ने कपडा लगाउन, लामो जुत्ता लगाउन, खाली खुट्टा नहिँड्न र कामबाट फर्केपछि शरीर राम्ररी जाँच गरेर किर्ना जस्तो देखिने माइटको टोकाइबाट बच्न डाक्टरहरूले सुझाव दिएका छन्।